मोर धन पहिना मुई सीधा मांग के खाइ हल्सु। मोरै अब गाउँ गाउँ सीधा मांग के खाइ बसु। मोर यत्रा बडो अब मोर यहाँको मान्छे कह मोर कहूँ कहूँको मान्छे यबै बडो मोर सीधा मांग के खाइ हल्सु। मोर यत्रा खुसी बसु।
बसोबासको अनुकूल थियो। त्यो बेलामा चाहिँ हाम्रो 8 नम्बर हाम्रो बुवाको घरमा पनि गएर एक वर्ष जति उनीहरू गाई चराइकन बस्यो।
ए भनेपछि पारी तपाईँहरूको पनि भैँसी, गाई भैँसी हेर्थ्यो यिनीहरू?
हेरेको थियो। 2-4 महिना मेरो भैँसी पनि चराइदियो उनीहरूले, नचराएको होइन। अनि गाउँमै मेरो मात्र होइन कि गाउँमा पनि त्यो कसैको गाई कसैको भैँसी 2 महिना यसको काम गर्ने, 2 महिना त्यसको काम गर्ने, त्यस्तै गरी गरी उनीहरू आफ्नो जीवन निर्वाह गरिराखेको थियो।
कसैको बल छौन्जल कसैको गोठाला थियो। गोठाला गर्दा गर्दै नाजुक अवस्था आइसकेपछि उनीहरूले नि छोडिदियो। छोडिदिएपछि ऊ पनि सँगै आएर यहीँ उनकै दिदीबहिनी जुन छ यो यतोरिया र ठगनी, उनीहरूकै घरमा घर वरिपरि बस्ने र बसेर भए पनि कुनै दिन कसै कहाँ गएर मागेर पनि अब खान्थ्यो, कुनै दिन अब दिदीबहिनीले नि खुवाउँथ्यो। गर्दा गर्दै यो अवस्थासम्म आइपुगेका छन् जस्तो मलाई लाग्छ।
र हाम्रो सहकारी पनि त्यस्तै कामको लागि हो। अनि हामी काम गर्ने अवसरमा चाहिँ युट्युब हेर्दाखेरि हाम्रो मिरा मेडम र म मिलेर यसो युट्युब हेर्दाखेरि सिङ्गो सहयोग समिति समूह भन्नेले चाहिँ एउटा यो पदमपुर जङ्गलको छेउमा चाहिँ दुईजना दिदीबहिनीहरू को छाप्रोमा घर बनाएर बसेको त्यो अवस्था अनि यसमा सहयोग गरेको अवस्था देखेर अनि हामीहरूको पनि मनमा अब सबैतिर सहयोग गरिरहेको छौँ, यहाँ पनि एकचोटि जाउँ हेरौँ उहाँहरूको अवस्था कस्तो छ, अलिअलि भने नि हाम्रो सहयोगले उहाँहरूलाई पुण्य मिल्नेछ, उहाँहरूलाई पनि काम गर्न सजिलो हुनेछ। अनि त्यही अवसरले चाहिँ मैले युट्युबबाट हेरेर नै थाहा पाएर हामी यहाँ सहयोग गर्न आएका छौँ।
जो हमार जुन यी दिदी बहिनीका बडाइ यी मुई युट्युबमा माने देखलही हाँसे ऊ देख के मोर एकदम मुई भावुक भेलै। मोर त टेढो फेरि रोर खसलै मने ऊ देख के हाँसे मोर मनमा एकदम सहयोगका भावना माने जगलै। हाँसे मुई हमार मेडम गीता सेढाई के कहलही हमरा फेरि जाउँ एउटा सहयोग करे कह के।
दर्शकहरू, यो पटक हामीले चितवनको पदमपुरमा दुई दिदीबहिनीहरूको कथालाई फलोअप गरेका छौँ। यसअघि पनि हामीले उनीहरूको फलोअप कथा प्रस्तुत गर्दै आएका छौँ। यसअघिको श्रृङ्खला तपाईँले हेर्नुभएको छ भने तपाईँले यी दिदीबहिनीहरूको बारेमा धेरै कुरा बुझिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने हाम्रो च्यानलमा उनीहरूको कथा सुरक्षित छ, तपाईँले आफ्नो अनुकूलताका आधारमा हेर्न सक्नुहुनेछ। आज हामीले यी दुई दिदीबहिनीहरूलाई छाप्रोबाट निकालेर उनीहरूका लागि बन्दै गरेको पक्की घर र उनीहरूको अवस्थाबारे भिडियो हेरेर पदमपुरमै सहयोग दिन पुग्नुभएका सहयोगीहरूको विचार, साथै यिनीहरूको बारेमा पदमपुरका स्थानीयले के भन्छन् ती कुरा प्रस्तुत गर्दछौँ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र भिडियो खास छ, महत्त्वपूर्ण छ, अन्तिम समयसम्म हेरिदिनुहोला। यो सानो छाप्रोमा यिनीहरूले रात बिताउँदै आएका थिए। यिनीहरूका लागि यो छाप्रो नै ठूलो महल थियो। दिनभर गाउँमा पेट भर्नका लागि माग्न जान्थे। कसैले चामल, कसैले चिउरा, कसैले पैसा दिन्थे।
घर फर्किएर यो छाप्रो अगाडि यिनीहरूको चुलो थियो। चुलोमा पकाएर खान्थे अनि फेरि यही छाप्रोमा छिर्थे। यसै गरी यिनीहरूको केही महिना यता दिनचर्या चल्दै आएको थियो। त्यसअघि यिनीहरूको अवस्था झन पीडादायी थियो। कहिले अरूको बरन्डामा त कहिले अरूको गोठमा यिनीहरूको बास हुन्थ्यो। बाटोमै खाना पकाएर खान्थे। पछि आफ्नै दिदीबहिनीहरूले केही रेखदेख गर्न थाले। यिनीहरूको दिदीबहिनीहरूको अवस्था पनि आर्थिक हिसाबले अत्यन्तै कमजोर छ। उनीहरूका लागि यी दिदीबहिनी मिलेर आफ्नै जग्गामा सानो छाप्रो बनाइदिए। त्यही छाप्रोमा यिनीहरूको बास हुन थाल्यो। त्यसभन्दा अगाडि पनि यिनीहरूको बेग्लै सङ्घर्ष छ। स्थानीयका अनुसार गाउँघरका गाई भैँसी चराउने यिनीहरूको जिम्मा थियो। गाई भैँसी चराए बापत यिनीहरूले खान पाउँथे। धेरै थोरै धान चामल जे दिन्थे त्यो लिन्थे। पछि स्थानीयले गाईबस्तु पाल्न पनि छाडे। उमेरले पनि साथ दिन छाडेपछि यिनीहरू बेवारिसे बन्दै गए। यिनीहरूको पहिलाको अवस्थाबारे स्थानीयहरू यसो बताउँछन्।
विशेष गरी यो गौरी मल्ल हुन त मभन्दा पनि अगाडिकै मान्छे हुन्, तर पनि हाम्रो गाउँमा भएको नाताले म केही उहाँहरूको विषयमा केही भनौँ न जानिरहेको छु, त्यस कारणले म केही बोल्न गइरहेको छु। सर्वप्रथम त उहाँहरू सुरुदेखि नै, जन्मदेखि नै एउटा अङ्गको अपाङ्गै भन्नुपर्छ उनीहरूलाई। त्यस कारणले अब यो मान्छेको सुरुमा परिवार त यिनीहरूको अब धेरै परिवार थियो, दिदीबहिनीहरू थुप्रै, भाइ चाहिँ एउटा। त्यसमध्येमा भाइ चाहिँ यो हाम्रो पदमपुर पारी बस्दाखेरि सँगै थियो। उहाँको घर जग्गा भनौँ पदमपुरमै थियो र उहाँबाट सराई बसाई गरेर आइसकेपछि यहाँ आएर केही वर्ष लगभग 1-2 वर्ष उहाँ यो ठाउँमा आएर बस्नुभयो र त्यसपछि उहाँ आफ्नै भनौँ न घर समस्याले गर्दा उहाँ बाध्य हुनुभयो यो ठाउँ छोडेर सायद पश्चिम चितवनतिर जानुभएको छ।
पारी बस्दा चाहिँ अब उनीहरू चाहिँ भनौँ न भैँसी, कसैको गाई, कसैको भैँसी, कसैको गोरु, केही के के काम गरिकन पनि बाँचिराखेको थियो भने अनि त्यसपछि अनि पारी हस्तान्तरण भइसकेपछि यहाँ यता र उता बसोबासको अनुकूल थियो। त्यो बेलामा चाहिँ हाम्रो 8 नम्बर हाम्रो बुवाको घरमा पनि गएर एक वर्ष जति उनीहरू गाई चराइकन बस्यो।
ए भनेपछि पारी तपाईँहरूको पनि भैँसी गाई भैँसी हेर्थ्यो यिनीहरू?
हेरेको थियो। 2-4 महिना मेरो भैँसी पनि चराएको उनीहरूले, नचराएको होइन। अनि गाउँमै मेरो मात्र होइन कि गाउँमा पनि त्यो कसैको गाई, कसैको भैँसी 2 महिना यसको काम गर्ने, 2 महिना त्यसको काम गर्ने, त्यस्तै गरी गरी उनीहरू आफ्नो जीवन निर्वाह गरिराखेको थियो। अनि पारिबाट यहाँ आएपछि यहाँ पनि केही वर्षसम्म कसैको भैँसी गाईहरू चराई, गाईहरू चाहिँ हेरिकन गोठाला बनेर पनि उनीहरू निर्वाह गरेकै थियो।
त्यहाँदेखि झन् अझै यी गौरी मल्ल अलपत्रमा भनाउनु पर्यो, किनकि एउटा त उनको सबभन्दा माइते पक्ष भए त्यो अत्यन्तै राम्रो थियो भने अर्को पक्ष अब महिलाको जात परै जाने जात हो। त्यस कारणले ऊ आफ्नो जवानी कलामा भनौँ न कुनै व्यक्तिसँग भनौँ न वैवाहिक जीवन बिताउनु भयो पनि बिताउँदाखेरि मलाई जहाँसम्म लाग्छ यो हाम्रै बलरामपुर भन्ने ठाउँमा यसले सुरुको अवस्थामा वैवाहिक जीवन बिताउँदै आउनु भएको थियो र त्यहाँबाट के के भयो, अब श्रीमान पनि बित्नुभयो। बितेपछि अनि उहाँको अवस्था झनै नाजुक किन भयो त, एक त आफ्नै कारणले शारीरिक हिसाबले अपाङ्ग, अर्को कुरो भनौँ न थोरै भए पनि ऊ मानसिक तनाव पहिल्यैदेखि हो यसको। त्यस कारणले यो चाहिँ अब अहिले आएर यसको अगाडि पछाडि कोही छैन, नभएको नाताले यी चाहिँ अहिले आएर यी आफ्नै दिदीबहिनीकै शरणमा जानी नजानी बसेर गुजारा चलाइरहेछन्।
यिनीहरू चाहिँ खास बेवारिसे चाहिँ कसरी भए? यिनीहरू चाहिँ आफन्तविहीन चाहिँ कसरी भए? तपाईँको अब अनुभवले के देखाउँछ उनीहरूलाई?
नमस्कार, धन्यवाद। अब यी दुईटै नानीहरू हाम्रै पटना, साबिक पटना गाउँका हुन्। अब उनीहरूको परिवारमा चाहिँ बालबच्चा धेरै भएका, पहिले मेरो चाहिँ उसमा चाहिँ के अरे मैले देखेअनुसार, अनि पछि उमेर बढ्दै गएपछि दिदीबहिनीहरूको बिहे भयो। अनि यो फोहरी भन्ने गौरीमाला, यसको पनि बिहे भयो। बिहे भइसकेपछि केही समयपछि अनि उसको श्रीमानको चाहिँ मृत्यु भयो। मृत्यु भएपछि अनि त्यहाँ चाहिँ आफ्नो घरमा बस्न सकेन। अनि फेरि फर्केर पुरानै जुन हाम्रो पहिले पदमपुरकै पटना गाउँमा फेरि आफ्नै माइती गाउँमा आएर बसे। अब माइती गाउँमा आएर बस्दा बस्दै अब त्यही त हो नि, माइतीमा धेरै दिन बस्दा चाहिँ के हुँदो रहेछ भने आफ्नो दाजुभाइलाई पनि अलि डाहा हुने रहेछ। अनि त्यसपछि उसले के गर्यो पछि अनि गाउँघरमा के अरे गाईबस्तु चराउन थाले। गाईबस्तु चराउँदा चराउँदै अनि पछि अलि दिमागी हुन त त्यस्ता शारीरिक पुरै अपाङ्ग त होइन, तर दिमागको अपाङ्ग, मान्छेहरूले जिस्क्याइदिने, जिस्क्याएपछि उसले झन् अनि गाली गाली गर्ने। त्यसरी हुँदा हुँदा अनि पछि दिदीको पनि, उसको दिदीको मुसनी भन्ने दिदी, उसको पनि पहिले उतै भण्डारा साइड हर्दी भन्ने गाउँमा बिहे भएको थियो, के अरे हामी पारी नै हुँदाखेरि। अनि पछि उसको श्रीमानको पनि मृत्यु भयो रहेछ। अनि मृत्यु भएपछि अब उसका चाहिँ के अरे माइती चाहिँ सबै हामी यतै सरेर आएपछि माइतीहरू सबै सरेर आए। आएपछि अनि ऊ चाहिँ आफ्ना दिदी बहिनी कहाँ आएर बस्न थाले। अब उसको त्यो गौरीमाला भन्ने फोहरी ऊ पनि यतै गाउँमा बस्न थालेको थिए। अनि पछि दिदी पनि उता भण्डाराबाट यतै आए। अब हुन त उमेरमा चाहिँ गौरीमाला भन्दा चाहिँ मुसनी भन्ने जेठी हुन्, घरका चाहिँ जेठी दिदी बहिनी दिदी। अनि पछि अब उमेर ढल्दै गएपछि अलि काम गर्न पनि अशक्त, त्यति काम गर्न सकेन। अनि यो गौरीमाला भन्ने पछि वारी आएपछि यो नयाँ बस्तीमा आएपछि पनि अब के गरोस् त, अरू जीविका भएन। नभएपछि ऊ फेरि अनि गाउँघरका वस्तुभाउ चराउन थाले। अनि चराउँदा चराउँदै पछि अनि सकेन, त्यति हेरविचार गर्न सकेन। नसकेपछि अनि उसलाई चराउन गाईबस्तु हेर्न पनि दिन छोडे। अब पछि विकल्पहरू केही भएन। नभएपछि ऊ बिचारी के गर्ने त अब? अब ऊ चाहिँ गाउँघर डुलेर कहिले यो घर कहिले त्यो घर गर्दा गर्दै त्यो के अरे भिक्षा माग्दै, सिधा, हाम्रो थारू भाषामा त्यसलाई सिधा भन्छ, सिधा माग्दै खाँदै जीविका चलाउँदै गरेको थिए। अनि पछि यो भर्खरै कुरो हो। अनि कुनै अब बाहिरबाट हाम्रो थारू पत्रकार हाम्रो सन्त कुमार चौधरी भाइजीले चाहिँ, भाइजीको सम्पर्कबाट अहिले चाहिँ अब त्यो बस्ने घर यसो अब केही समयलाई खानपिन त्यो गरिदिएकोमा त्यसप्रति मलाई त्यो दाता र सबभन्दा मुख्य चाहिँ हाम्रो सन्त कुमार चौधरी भाइलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद। अब मेरो चाहिँ जानकारी अनुसार यति कुरा भन्दै
जस्तो अब त्यो चाहिँ ठाउँमा उनीहरूलाई आश्रय स्थल बनाउँदै गर्दाखेरि अब त्यो अघि चाहिँ हामीले सुन्छौँ, हामीले बुझेको, अब कहिले कसको घरमा गएर सुत्नुपर्ने, कहिले कसको चाहिँ अब पिँढीमा गएर ओछ्यान लाउनु पर्ने उनीहरूको बाध्यता थियो। पछि छाप्रो बनाएर चाहिँ बस्न थाले हैन, त्यो एकातर्फको सङ्घर्ष भयो।
हजुर हजुर।
तर अहिले अब चाहिँ उनीहरूको लागि अब घर बन्दैछ। यहाँको स्थानीयले कसरी बुझेका छन् ती कुरालाई?
अब ती दिदीबहिनीको दुःख पीडा भर्खरै भन्नुभयो। अब हुन त एकदम सही कुरा हो। अब आफ्नो घरबार नभएपछि, माइत नभएपछि के गरोस् त? कहिले यसको घरमा बस्ने, कहिले त्यसको पिँढीमा बस्ने, अनि कहिले चाहिँ के अरे त्यतिकै पनि डुलिराख्ने। अब अहिले जुन त्यो बनिराखेछ, अब त्यो दाताले दिएअनुसार अब हाम्रो पत्रकारज्यूले चाहिँ को पहलमा चाहिँ त्यो जुन कुरा भइरहेछ त्यो कुरामा चाहिँ हाम्रा टोल छिमेक गाउँघरका मानिसहरू धेरै खुसी छन्। अझ पनि अब हुन त अहिले सम्पूर्ण कुरा चाहिँ अहिले व्यवस्थित भएको छैन, तर बिस्तारै त्यो हुँदै जानेछ भन्ने मेरो चाहिँ आशा छ।
यिनीहरू अहिले निकै खुसी छन्। यिनीहरूको दैनिकी अहिले फेरिएको छ। गाउँमा माग्न जान नपर्ने गरी सिङ्गो समूहले खानपानको व्यवस्थापन गरिदिएको छ। समाजसेवी मुरली प्रसाद गजुरेल, लेखबहादुर पुन, प्राध्यापक प्रेम रिमाल, अधिवक्ता कमल पाठक, समाजसेवी अशोक नेउपाने सहितको टिमले उनीहरूको आश्रयस्थल निर्माणदेखि यिनीहरूको खानपानको व्यवस्थापनमा जुटेका छन्। उनीहरूले सिङ्गो समूह नाम दिएर चितवनमा यसै गरी अभाव र समस्यामा परेकाहरूलाई राहत दिने काम गर्दै आएका छन्। यिनीहरूको कामबाट यी दिदीबहिनी निकै खुसी छन्। पहिलाको तुलनामा यिनीहरूको अनुहारमा बेग्लै खालको चमक देखिएको छ।
हमरा पहिना जगराम हल, हम जगराम भात नहीं जाए, जगराम सुतै। एखनी बर्खा वर्खा ओइ बड़ा एखनी हुनकर घरमा गेलौँ ना, धनक जने घर मोर एखनी कदौँ घर बनाइ बड़ा। एखनी मै पहिना हर्सु छप्पर पहिना हर्सु जगराम सुतै। एखनी घर वर बना देलो, एखनी कदौँ छप्परेमा ना, एखनी म घरमा बस्छु। एखनी घर वर बना देबर मोर धन्यवाद। मोर इतरा मोर बडो घर बनाइबर खुसी खाइ बस्छु। पहिना हाल्छु जगरमा सुतै निजके खाइ। एखनी मोर धन्यवाद। मोर यसुरा बडो मोर खुसी बस्छु। सबजना सहायता दिले बडो सबजनाको म धन्यवाद दिएको छु।
उसो त यिनीहरू मानसिक रोगी समेत छन्। दिदी सुस्त मनस्थितिकी छिन् भने बहिनी चाहिँ छिट्टै रिसाउने स्वभावकी छिन्। फोहोरी महतोलाई गौरी मल्ल भनेर बोलाउँदा खुब खुसी हुन्छन्। यिनीहरूलाई अहिले जापान, अमेरिका लगायतका देशमा पुगेका नेपालीहरूले केही आर्थिक सहयोग पठाएका छन्। त्यही सहयोगले यिनीहरूको घर बनाउने प्रक्रिया सुरु गरिएको हो। जापानबाट प्रेम आचार्य सहितको टिमले 2 लाख पैसा पठाए। त्यसै दक्षिण अमेरिकाबाट जयन्ती थापाले 15,000 रुपैयाँ यिनीहरूका लागि सिरक डसना किन्ने खर्च पठाए। त्यस्तै यहाँका स्थानीयहरूले पनि केही आर्थिक सहयोग दिएका छन्। केहीले घर बनाउन आवश्यक सामग्री दिएर सहयोग गरिरहेका छन्। स्थानीय महिला अधिकारकर्मी पवित्रा लामाले 7 बोरा सिमेन्ट दिएकी छिन्। यसैगरी विभिन्न व्यक्तिबाट जति सके आर्थिक सहयोग दिएर उनीहरूको घर बनाइदिने अभियानमा जोडिने क्रम जारी छ। हिजो मात्रै पूर्वी चितवनबाट 4 जना दिदीबहिनीहरू पदमपुर स्थित उनीहरूका लागि बन्दै गरेको घरमै पुगेर 5,000 रुपैयाँ सहयोग गरेका छन्।
बेसहारा दिदीबहिनीहरूको जुन एउटा झुप्रोमा चाहिँ बसिरहनु भएको थियो, उहाँलाई हाम्रो सिङ्गो समूहको टिमको तर्फबाट हामीले एउटा भवन चाहिँ निर्माण चाहिँ के गर्ने के अभियानमा हामी जोडिँदै गर्दाखेरिमा आज गीता सेनाईज्यू जो खैरेनी नगरपालिका 10 मा चाहिँ बस्नुहुन्छ, मिरा चौधरी 10मा, भागीरथी वार्ड नम्बर 6, पूजा चौधरी वार्ड नम्बर 6 र शिवराज चौधरीजीहरूको यो संयुक्त यो 5 जनाको टिमले चाहिँ यो भवन निर्माण अभियानलाई चाहिँ 5005 रुपियाँ दाम चाहिँ सहयोग चाहिँ गर्नुभएको छ।
खैरेनी नगरपालिका।
र तपाईँहरूले अब उहाँदेखिबाट यहाँसम्म आएर जुन सहयोग चाहिँ गर्नुभयो, हाम्रो सिङ्गो टिमको चाहिँ तर्फबाट चाहिँ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहिँ चाहन्छौँ। र तपाईँहरूको सानो सानो चाहिँ सहयोगबाट आज उहाँ दिदीबहिनीहरूले जब लामो चाहिँ समयबाट जुन एउटा नाङ्गो के आकाशमा बसिरहनु भएको थियो, अब छिट्टै नै अब हामी के करिब करिब दसैँभन्दा यतै उहाँहरूलाई एउटा राम्रो घर चाहिँ अब मा चाहिँ अब यही ठाउँमा जुन एउटा बस्ने व्यवस्था चाहिँ मिलाउँदैछौँ। र धेरै चाहिँ साथीहरूले यसको लागि चाहिँ सहयोग चाहिँ गर्नुभएको थियो। र तपाईँहरूले पनि आफ्ना चाहिँ साथीभाइहरूसँग अझै सहकार्य चाहिँ गरेर अझ उहाँहरूलाई केही अब हौसला चाहिँ स्वरूप र यो चाहिँ भवन चाहिँ निर्माणलाई केही यस्तो सहयोगहरू छ भने पनि हजुरले यहाँसम्म हामीलाई जुन केही जोडिनु होला र चाहिँ के भन्दै यो 5005 रुपियाँ दाम चाहिँ यो अभियानलाई जोड्नु भएको छ। यसको लागि हाम्रो सिङ्गो टिमको तर्फबाट हाम्रो सिङ्गो टिममा आज प्रेम रिमाल सर, कमल चाहिँ पाठक सर र हाम्रो के अशोक न्यौपाने, लेखबहादुर पुन र हाम्रो यहाँ मिडियामा हाम्रो सन्तोष चौधरी सर के हुनुहुन्छ। हाम्रो सबैको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहिँ चाहन्छु। त्यो हस्तान्तरण गर्छु। हजुर।
नमस्ते, म गीता सेढाई, खैरेनी नगरपालिका 10। म श्री उषा किरण महिला बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक। अनि हाम्रो महिला दिदीबहिनीहरूको हकहितको लागि कुनै दुःख समस्या परेको ठाउँमा समस्या समाधान गरिदिनको लागि सहयोग पनि गर्छु। र हाम्रो सहकारी पनि त्यस्तै कामको लागि हो। अनि हामी काम गर्ने अवसरमा चाहिँ युट्युब हेर्दाखेरि हाम्रो मिरा मेडम र म मिलेर यसो युट्युब हेर्दाखेरि सिङ्गो सहयोग समिति समूह भन्नेले चाहिँ एउटा यो पदमपुर जङ्गलको छेउमा चाहिँ दुईजना दिदीबहिनीहरू को छाप्रोमा घर बनाएर बसेको त्यो अवस्था अनि यसमा सहयोग गरेको अवस्था देखेर अनि हामीहरूको पनि मनमा अब सबैतिर सहयोग गरिरहेको छौँ। यहाँ पनि एकचोटि जाउँ, हेरौँ उहाँहरूको अवस्था कस्तो छ। अलिअलि भने नि हाम्रो सहयोगले उहाँहरूलाई पुण्य मिल्नेछ, उहाँहरूलाई पनि काम गर्न सजिलो हुनेछ। अनि त्यही अवसरले चाहिँ मैले युट्युबबाट हेरेर नै थाहा पाएर हामी यहाँ सहयोग गर्न आएका छौँ। धन्यवाद।
कस्तो देख्नुभयो खास चाहिँ यहाँ आइसकेपछि तपाईँको मनमा लागेको कुरा अलि बताइदिनुहोस्।
हामीले जस्तो युट्युबमा देखाएको थियौँ त्यस्तै रहेछ। उहाँहरू दुईजनाको बेसहारा हुनुहुँदो रहेछ, कोही आफ्नो मान्छे रहेनछ, घर छाप्रोमा बस्नु हुँदो रहेछ। सिङ्गो आकाश मुनि बस्नुभएको दिदीबहिनीहरूलाई चाहिँ यसरी सबैजनाले सहयोग गर्दाखेरि उहाँहरूलाई धेरै नै सहयोग मिल्नेछ। अब जति दिन दुःख पाउनुभयो अब उहाँहरूले दुःख पाउनु हुँदैन होला भन्ने आशा लाग्छ हामीलाई।
नमस्कार, मुई मिरा चौधरी, मोर घर खैरेनी नगरपालिका वडा नम्बर 10। मुई उषा किरण महिला साकोसमा कार्यालय सहायकका रूपमा काम गर्छही। जो हमार जुन यी दिदी बहिनीका बडाइ यी मुई युट्युबमा मने देखलही, हाँसे ऊ देख के मोर एकदम मुई भावुक भेलै। म त टेढो फेरि रोर खस्लै मने ऊ देख के हाँसे मोर मनमा एकदम सहयोगका भावना माने जगलै। हस मुई हमार मेडम गीता सेडाइके कहलही, हमरा फेरि जाउँ एगुडा सहयोग करे कहके। हसे उहे भावना से हमरा सहयोग करके भावना से माने सिङ्गो एगुडा जुन यी टिम बडै, उ सिङ्गो टिमका संयोजक मुरली दाइके मुई सम्पर्क करलही। हसे उहे आज हमारा माने टाइम मिलाके समय मिलाके यहाँ एलहुँ। जुन एगो यी दिदी बहिनी जुन एगुडा यी एकदम जुन स्याउलाले छावल जुन घर हलाई, याजु हमारा जुन एलहुँ हमारी सिङ्गो यी जुन समूह बडै ओकर पहल से जुन ये दिदी बहिनीका लागि सहयोग जुटै बडै, सबौजनके फेरि एकदम धन्यवाद। याको कुनो करे सकबहु जाउ फेरि सहयोग करबहु कहके यापन यापन ठौरा से मुई अनुरोध कराइ बडही। सिङ्गो समूहके फेरि जुन एउटा टिम बडै हुनका फेरि बहुत बहुत मुई धन्यवाद दे बडही यापन तर्फसे।
उसो त यहाँका स्थानीय टोल विकास संस्था र भीमबली थारू नारी समूहका दिदीबहिनीहरूले पनि उनीहरूको घर बनाउने काममा श्रमदान गरेका छन्। यसरी यिनीहरूको घर बनाउने अभियान दौडिरहेको छ। सिङ्गो समूहका सदस्यहरू आफै पनि घर बनाउने अभियानमा सक्रिय छन्। पत्रकार सन्त कुमार चौधरीले उनीहरूको पीडादायी खबर प्रकाशन प्रसारण गरेपछि यिनीहरूको दैनिकी फेरिँदै गएको हो। दर्शकहरू, आज कार्यक्रम तपाईलाई कस्तो लाग्यो? समाज रूपान्तरणमा हामीसँग जोडिन चाहनुहुन्छ या हाम्रो भिडियो तपाईसम्म सबैभन्दा पहिले पुगोस् भनेर चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पटक्कै नभुल्नुहोला। हामीले तपाईलाई यी र यस्तै खालका सामग्रीहरू निःशुल्क रूपमा प्रस्तुत गर्दै जानेछौँ। आजलाई यति नै। यो भिडियो पुरा समय हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद। यो श्रृङ्खलाबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।